नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दै आज लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, सुदुरपश्चिम प्रदेश, प्रदेश र स्थानीय तह प्राविधिक तर्फका प्रशासन सेवा, सामान्य प्रशासन, लेखा र राजस्व समूह, न्याय सेवा र लेखा परीक्षण सेवा सहायक स्तर पाँचौं तहका पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई हाम्रो यस भिडियोमा हार्दिक स्वागत छ। यस पाठ्यक्रमलाई भाग 1 र भाग 2 गरी विभाजन गरिएको छ र भाग 1मा प्रथम चरण र द्वितीय चरण हुन्छ। प्रथम चरण 100 मार्क्सको र द्वितीय चरण 200 मार्क्सको हुने गर्दछ भने भाग 2 कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। लिखित परीक्षा योजना रिटन इक्जामिनेसन स्किममा लिखित परीक्षा प्रथम चरण फर्स्ट पेज जो यस प्रकार रहेको छ। यो प्रथम पत्र हो। विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण रहन्छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत अब्जेक्टिभ्स अथवा बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसन MCQ रहन्छ। प्रश्न सङ्ख्या 50, अङ्क 2 र समय 45 मिनट रहेको छ। लिखित परीक्षाको द्वितीय चरण सेकेन्ड फेजमा चाहिँ दुईवटा पत्र दिनुपर्ने हुन्छ। तपाईहरुले प्रथम पत्रमा नाम निस्किसकेपछि द्वितीय चरणमा द्वितीय पत्र र तृतीय पत्र सँगसँगै परीक्षा हुने गर्दछ। द्वितीय पत्रको विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन हो, Contemporary Studies and Public Service Management। त्यसैगरी तृतीय सेवा समूह सम्बन्धी हुन्छ, space service group related subject रहेको हुन्छ, जस्तो राजस्व, लेखा, लेखा परीक्षण, कानुन लगायतका सब्जेक्टहरू छुट्टा छुट्टै परीक्षा दिनुपर्ने हुन्छ। पूर्णाङ्क दुवै सब्जेक्टको 100 हो, उत्तीर्णाङ्क दुवै सब्जेक्टको 40 हो भने परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर रहन्छन्। त्यसैगरी दोस्रो र तेस्रो पत्रमा सेम रहन्छ। समय 2 घण्टा 30 मिनट दुईटैमा त्यस्तै छ। र द्वितीय पत्रमा 14 प्रश्न 5 अङ्क, 3 प्रश्न 10 अङ्क गरेर 17वटा प्रश्न 2 घण्टा 30 मिनटमा यहाँहरूले सक्नुपर्ने हुन्छ। त्यसैगरी अन्तिम चरण द्वितीय पत्रमा पनि तपाईहरुको नाम निस्कियो भने अन्तिम चरणमा तपाईहरु प्रवेश गर्नुहुन्छ। कम्प्युटर सिप परीक्षण रहेको छ 10 मार्क्सको, जो प्र्याक्टिकल हुन्छ, 15 मिनटमा सकाउनु पर्ने हुन्छ र व्यक्तिगत अन्तर्वार्ता 35 मार्क्सको हो, जसको समय निर्धारण गरिएको हुँदैन। यहाँ बोल्ड अक्षरमा प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा समाहित गराइनेछ भनेर भनिएको छ। लागौं लिखित परीक्षा रिटन एक्जामिनेसनको प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको पाठ्यक्रमतर्फ। 1.1 मा ब्रह्माण्ड सम्बन्धी अध्ययन, 1.2 मा विश्वको भूगोल, 1.3 मा नेपालको भूगोल, 1.1 मा ब्रह्माण्ड सम्बन्धी अध्ययन, 1.2 मा विश्वको भूगोल, 1.3 मा नेपालको भूगोल, 1.4 मा विश्वको इतिहास, 1.5 मा नेपालको इतिहास, 1.6 मा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, 1.7 मा नेपालको आर्थिक अवस्था, 1.8 मा विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी सामान्य जानकारी, 1.9 मा पारिस्थितिक पद्धति र वातावरण र 1.10 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था रहेको छ। यसरी 1.10 सम्म सामान्य ज्ञानका टपिकहरू रहेका छन् भने आइक्यू अथवा सामान्य बौद्धिक परीक्षण अन्तर्गत शाब्दिक तार्किक परीक्षण, मात्रात्मक जसमा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण र अशाब्दिक तार्किक परीक्षण पर्दछन्। यी तीनवटा टपिकबाट तपाईहरुले आइक्यू तयारी गर्नुपर्ने हुन्छ। आइक्यूका 20वटा प्रश्न आउँछन्, एउटा 2 अङ्कको हुन्छ जो 40 अङ्क भयो। यसरी प्रश्न सङ्ख्या र एकाइबाट कतिवटा प्रश्न सङ्ख्या आउँछ भन्ने सन्दर्भमा यहाँ तालिकामा दिइएको छ। एकाइ 1.1 बाट एउटा प्रश्न सामान्य ज्ञानको, एकाइ 1.2 बाट दुईवटा प्रश्न, एकाइ 1.3 बाट चारवटा प्रश्न, एकाइ 1.4 बाट एउटा, 1.5 बाट दुईवटा, 1.6 बाट चारवटा, 1.7 बाट तीनवटा, 1.8 बाट तीनवटा, 1.9 बाट तीनवटा, 1.10 बाट दुईवटा, 1.11 बाट पाँचवटा। त्यसै गरी सामान्य बौद्धिक परीक्षण अन्तर्गत 2.1 बाट 6वटा, 2.2 बाट 8वटा र 2.3 बाट 6वटा गरी जम्मा 20वटा प्रश्न सोध्नेछन्। यसरी तपाईहरुले फर्स्ट पेज पास गर्नुभयो भने तपाईहरु सेकेन्ड चरणमा प्रवेश गर्नुहुन्छ। सेकेन्ड चरणमा दोस्रो पेपरलाई समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन नाम दिइएको छ, जसमा 5 प्रश्न 5 अङ्क 25 अङ्क र 1 प्रश्न 10 अङ्क 10 अङ्क गरेर जम्मा 35 मार्क्सको खण्ड ए बाट सोध्ने गर्दछ। खण्ड ए मा रहेको पाठ्यक्रम यस प्रकार रहेको छ। नेपालको अवस्था, स्वरूप, किसिम र विशेषताहरू, राजनैतिक भूगोल, हावापानी र जलसम्पदा, वनसम्पदा, प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी संस्कृति, सुदुरपश्चिम प्रदेशको संस्कृति लगायत 1.13 सम्म विभिन्न टपिकहरू रहेका छन्। 1.13 सम्मका विभिन्न टपिकहरूको बारेमा तपाईहरुले सम्पूर्ण जानकारी राख्नुपर्ने हुन्छ, जो 35 मार्क्सको सोध्ने गर्दछ। त्यसैगरी खण्ड बीमा 35 अङ्क सोध्छ, 5 प्रश्न 5 अङ्क 25 अङ्क भयो र 1 प्रश्न 10 अङ्क 10 अङ्क भयो। नेपालको संवैधानिक व्यवस्था र सरकारबाट प्रश्न सोध्छ। नेपालको संविधान, संविधानका मूलभूत विशेषताहरू, राज्यको संरचना, सङ्घीयता, नागरिकता, समावेशीकरण, लोकतन्त्र, सूचनाको हक, विद्युतीय शासन लगायतका टपिकहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। यी सबै टपिकहरूमा हामीले भिडियो अपलोड गरेका छौँ। गएर एकचोटि हाम्रो युट्युब च्यानलमा भिडियो हेर्नुहोला, तपाईहरुलाई उपयोगी हुनेछन् भन्ने हामीले विश्वास पनि लिएका छौँ। खण्ड सीमा 30 अङ्कको सोध्छ, 4 प्रश्न 5 अङ्क 20 अङ्क, 1 प्रश्न 10 अङ्क 10 अङ्क गरी 30 अङ्कको खण्ड सीमा सोध्ने गर्दछ। सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापन, जसमा कार्यालय व्यवस्थापन, लेखा प्रणाली र राजस्व प्रशासन, निजामती सेवा, सार्वजनिक सेवा प्रवाह लगायतका कुराहरू तपाईहरुले यसमा पढ्नुपर्ने हुन्छ। लागौँ थर्ड पेपरतर्फ। थर्ड पेपर विभिन्न सेवा समूहको फरक फरक हुने गर्दछ। यो चाहिँ प्रशासन सेवा, सामान्य प्रशासन समूह र न्याय सेवा कानुन समूहको लागि एउटै रहेको छ। सामान्य प्रशासन र न्याय सेवा कानुन समूहको लागि एउटै उस्तै सिलेबस रहेको छ, जसको खण्ड एमा 3 प्रश्न 5 अङ्कको र 1 प्रश्न 10 अङ्कको 10 अङ्क गरेर जम्मा जम्मी 25 मार्क्सको ए खण्डमा सोध्ने गर्दछ। ए खण्डमा कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार अन्तर्गत दर्ता, चलानी, टिप्पणी, जनसम्पर्क, सेवाग्राहीको गुनासो, बैठक, अभिलेख, जिन्सी, माग फारम, कार्य विवरण, कार्यालय निरीक्षण, प्रशासकीय कार्य फर्च्योट, सङ्गठनात्मक मान्यता र मर्यादा प्रणाली लगायतका 1.14वटा टपिक रहेको छ। ती टपिकको बारेमा तपाईहरुले सबै कुराको जानकारी राख्नुपर्ने हुन्छ। र खण्ड बीमा 25 अङ्कको प्रश्न सोध्छ, 3 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्कको सोध्ने गर्दछ। यसमा खण्ड बीमा प्रशासन र व्यवस्थापन राखिएको छ। यसमा सार्वजनिक प्रशासनको परिचय, सार्वजनिक प्रशासन र विकासक्रम, त्यसैगरी विभिन्न सङ्गठनको परिचय जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा हामीले भिडियो राखेका छौँ, हाम्रो प्लेलिस्टमा गएर हेर्नुहोला। त्यसैगरी महालेखा परीक्षकको कार्यालय, सङ्घीय तथा सुदुरपश्चिम प्रदेश लोकसेवा आयोग, निर्वाचन आयोग, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका विभिन्न सङ्गठनहरूको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ। नेतृत्व, समूह गतिशीलता, समय व्यवस्थापनको महत्त्व लगायतका कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब खण्ड सी अथवा 25 अङ्कको रहेको छ, 3 प्रश्न 5 अङ्क, 3 प्रश्न 10 अङ्क गरेर जम्मा प्रश्न 10 अङ्क गरेर जम्मा 25 मार्क्सको रहेको छ। कानुन सम्बन्धी सामान्य जानकारी, कानुनको परिचय, कानुनका स्रोत, कानुनी राज्यको अवधारणा, प्राकृतिक न्यायको सिद्धान्तको परिचय, लिखितमा पुर्याउनु पर्ने रित, हदम्याद लगायतका कानुनी कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। र खण्ड डी रहेको छ 25 अङ्कको 3 प्रश्न 5 अङ्क 15 अङ्क भयो, 1 प्रश्न 10 अङ्क 10 अङ्क गरेर सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था, यहाँ सम्पूर्ण कानुनहरूको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको कानुन निर्माण प्रक्रिया ऐन 2075, सुदुरपश्चिम प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 सुदुरपश्चिम प्रदेश, त्यसै गरी सुदुरपश्चिम प्रदेशको प्रदेशसभाको सचिव र सचिवालय सम्बन्धी व्यवस्थापन सम्बन्धी ऐन, प्रदेश लोकसेवा आयोग, सुदुरपश्चिम प्रदेश सुशासन ऐन, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन लगायतका 10वटा कानुनहरू तपाईँहरूले यसमा खण्ड घमा पढ्नुपर्ने हुन्छ प्रशासन र कानुन सेवाको लागि। त्यसै गरी लागौँ अब लेखा परीक्षण सेवा र प्रशासन सेवा लेखा समूहको लागि। लेखा समूहको लागि खण्ड एमा 30 अङ्कको प्रश्न सोध्ने गर्छ, 4 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्क गरेर 30 मार्क्सको सोध्ने गर्दछ, जसमा आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापन, जसमा LMBIS, LMBIS सूत्र लगायतका कुराहरू, सार्वजनिक क्षेत्र लेखामान, public sector accounting standard, chart of account, TSA, computerise सरकारी लेखा प्रणाली सिग्यास, दोहोरो लेखा प्रणाली, यी यहाँ भएका धेरै कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा राखेका छौँ, तपाईहरुले हेर्नुहोला भन्ने अनुरोध गर्दछु। खण्ड बीमा 4 प्रश्न 5 अङ्क, 1 प्रश्न 10 अङ्क गरेर 30 अङ्कको खण्ड बी सार्वजनिक खरिद व्यवस्थापनका कुराहरू, जिन्सी व्यवस्थापनका कुराहरू, राजस्व र धरोटी श्रेष्ठता सम्बन्धी जानकारीका कुराहरू रहेका छन्। त्यसैगरी खण्ड सीमा 40 अङ्कको सोध्ने गर्दछ लेखाको लागि। 6 प्रश्न 5 अङ्क 30 अङ्क भयो, 1 प्रश्न 10 अङ्क 10 अङ्कको सोध्ने गर्दछ। यसरी 40 अङ्कको लेखा परीक्षण प्रणाली, INTOSAI, ASOSAI, public sector accounting standard लगायतका कुराहरू, लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था, नेपालको संविधान, लेखा परीक्षण ऐन 2075, आयकर ऐन 2058, मूल्यवृद्धि कर ऐन 2052, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका विभिन्न कानुनहरू पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ। यसरी थर्ड पार्टसम्म राखिएको छ लेखाको। अब अन्तिम चरण कम्प्युटर सिप परीक्षण हुन्छ। कम्प्युटर सिप परीक्षणको भिडियो हामीले यस सामग्रीमा राख्दैनौँ, अर्को सामग्रीमा आउनेछौँ। र यसरी तपाईहरुले लेखा, प्रशासन, कानुन, लेखा परीक्षण लगायतका तपाईहरुले तृतीय पत्रको तयारी गर्नुपर्ने हुन्छ। दोस्रो पत्र सबैलाई एउटै हुन्छ, तृतीय पत्र सेवा अनुसार फरक फरक हुने रहेछ। कानुन सम्बन्धी सामान्य जानकारी पढ्नु पर्यो, विभिन्न सङ्गठनहरूको परिचय पढ्नु पर्यो, कार्यालय व्यवस्थापन पढ्नु पर्यो। त्यसै गरी सार्वजनिक सेवा प्रवाह, निजामती सेवा, कार्यालय व्यवस्थापन, लेखा लगायतका कुराहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। अब यो सम्बन्धी सुदूरपश्चिम सहायक पाँचौंको लागि तयार पारिएको पाठ्यक्रम सम्बन्धी हाम्रो यो भिडियोबाट बिदा चाहन्छौँ। हामीले तपाईहरुलाई उपयोगी हुने भिडियोहरू हाम्रो युट्युब च्यानलमा राखेका छौँ, गएर एकचोटि हेर्नुहोला, मन परेमा लाइक तथा सेयर गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।